त्यत्रो श्रमदाताहरूलाई खाना चाहिँ कहाँबाट खुवाउँछ? भोकै हर्क साम्पाङले काम गरायो भन्छन् क्या, आरोप लाउँछ उहाँलाई।
होइन, भोकै त आजसम्म कुनै दिन भयो, सबै दिन खान्छ, सबै दिन खुवाउने व्यवस्था छ।
त्यसमा तपाईँ साक्षी खुवाइराख्नु भएको छैन तपाईँले?
एकदम मै खुवाइराखेको छु र गाडी सबैले खान्छ, बिस्कुट तिस्कुट सबै हुन्छ त्यहाँ, पानीको सुविधाहरू छ।
खानुमा कुनै कन्जुसाइ गर्नु भएको छैन।
छैन छैन, आजसम्म कहिले पनि भएको छैन कन्जुसाइ।
तर मान्छेले के भन्छ, आरोप लाउनेले चाहिँ लाउँछ क्या, ए भोकै चिउरा खुवाएर चाउचाउ खुवाएर काम लाउँछ भन्छ।
लाउँछ नि त्यस्तो त जसले पायो। होइन, त्यस्तो होइन, चिउरा चाउचाउ खुवाएको होइन।
तपाईँका भाइहरूले के भन्छन्, काम गर्नु गएको भाइहरूले पाइप तानेर बिरुवा रोपेर आउँदा तपाईँलाई कोही कोही बेला भन्छ हर्क साम्पाङ कस्तो मान्छे भन्छन्,
सबैले राम्रो भन्छ, अनि त मसँग जान्छ निःशुल्क बिना पैसामा, बिना पैसामा।
बिना पैसामा है।
अरू बेला त पैसा लिन्छ कि, त्यहाँ श्रमदानमा काम गरेको पैसा लिँदैन मसँग स्टाफहरू कोही।
त्यस्तो छ भाइहरू।
30जना 40जना 50-50जना म लान्छु, 3-3 गाडी लान्छु मान्छे यहाँबाट, म मान्छे सामान यहाँबाट।
तर कसैले पैसा लिँदैन।
लिँदैन स्टाफहरू पैसा, सबै निःशुल्क सेवा, सबै सेवा।
पाइप तान्नु पनि अथवा वृक्षारोपण गर्नु भोक लाग्छ नि त मान्छेलाई, तागत बिना केही सक्दैन।
हजुर
खाना खुवाउनु चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
हजुर हजुर, म सुरुदेखि लिएर अहिलेसम्म वृक्षारोपणसम्म मै हुँ त्यहाँ खुवाउने, अझै पनि खुवाउँदैछु, अझै खुवाउँछु पनि।
अझै पनि खुवाउँदै हुनुहुन्छ, अझै खुवाउनुहुन्छ। अझै अब अस्ति तपाईँले चटपटे सटपटे पनि खुवाउनु भएको थियो।
अब खुवाएँ, चटपटी खाएँ, छोला भटुरा खुवाएँ, फ्राई राइस खुवाएँ, भेज मन्चुरियन खुवाउँछु, के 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 एकदम आइटम फेरि फेरि खुवाउँछु, नयाँ नयाँ पास्ताहरू खुवाउँछु, चाउमिनहरू खुवाउँछु।
नयाँ नयाँ खुवाउनुहुन्छ। तर तपाईँको त्यहाँ तपाईँको काम गर्नु त्यो भान्सामा जाने भाइहरूले चाहिँ पाइप तानेको पनि रेकर्ड छ नि त।
हजुर हजुर हजुर, पाइप तानेको गर्छ, पाइप तान्छ पनि, यता खुवाएर फेरि मतलब टाइम निस्क्यो भने पाइप तान्नु पनि जान्छ, पाइप ओसार्नु पनि गएको थियो,
त्यसो पनि गरेको थियो, बिरुवा पनि रोप्छ।
बिरुवा पनि रोप्छ।
तपाईँले श्रमदानसँगै श्रमदाताहरूलाई सहयोग पनि गर्नुभएको छ, तर अब तपाईँको व्यापार भएकोले गर्दा एकदमै न्यूनतम शुल्कमा हजुरले खाना खुवाइराख्नु भएको अवस्थाहरू छ।
हजुर हजुर हजुर,
एकजना यस्तो दीपक भगत भन्ने मान्छे थियो जसले चाहिँ यो श्रमदानमा सशुल्क खुवाएको याद नगर्ला, तर तपाईँले फ्रीमा 5 हप्ता खुवाउनु भएको कुरा त मान्छेले याद गर्छ नि।
याद गर्छ गर्छ, मतलब अब खुवाएको छु भने याद हुन्छ भने गर्छ, गरेकै छ।
तर अझै कति हप्ता हजुरले फेरि फ्री खुवाउनेवाला हुनुहुन्छ, प्लान गर्नुहुन्छ होला नि यो दिन चाहिँ
गर्छु। अब फेरि यो सिजनमा लगनमा कमाउँछु भने फेरि खुवाउँछु,
अब अलिकति आफ्नो व्यापार पनि फस्छ, फेरि फ्रीमा खुवाइदिनुहुन्छ।
खुवाउँछु।
दर्शकवृन्द नमस्कार। यतिखेर मेरो क्यामेराको फ्रेममा देख्नुहुन्छ तपाईँले, उहाँ हुनुहुन्छ दीपक भगत, जसले धरान 17मा आफ्नो कर्मथलो बनाउनु भएको छ। विशेष गरी धरान पछिल्लो समयमा चर्चाको शिखरमै छ भन्नुपर्छ, किनभने धरानमा जबदेखि कोका खोलाको पानी धरानमा ल्याउने अभियान सुरुवात भयो र त्यो अभियान आज सफल भइसकेको छ। 57 दिनको कठिन यात्रा पश्चात धरानमा पानी आएको छ र त्यो पानी आज 17ले पनि पिउन पाइरहेको अवस्थाहरू छ। तर त्यो कोकाको श्रमदानदेखि आज वृक्षारोपणसम्म हजारौँ श्रमदाताहरूलाई मिठो भोजन खुवाउनु हुने व्यक्ति चाहिँ दीपक भगत सर हुनुहुन्छ र उहाँको टेन्ट हाउस छ, बुढा सुब्बा टेन्ट हाउस भनेर उहाँले धरान 17मा चलाइरहनु भएको छ। र त्यो उहाँले जुन खानाहरू खुवाइराख्नु भएको छ त्यो कसरी छ अथवा दीपक भगत सरको कतिको योगदान छ त कोकाको पानी र आज वृक्षारोपणसम्ममा श्रमदान पनि उहाँको स्टाफहरूले गरिराख्नु भएको छ, त्यसैको सेरोफेरो रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तै कोकाको जब पानी ल्याउने धरानमा सुरुवात भयो, सुरुदेखि हजुरले खाना खुवाइराख्नु भएको छ, कसरी खुवाउनु भएको छ?
हजुर सर,
सुरुमा हजुरले फ्री खुवाउनु भयो।
सुरुमा त फ्रीमा खुवाएँ, त्यसपछि सशुल्कमा खुवाएँ,
ए फ्रीमा तपाईँले कति हप्ता खुवाउनु भयो?
जम्मा जम्मी 5 हप्ता,
5 हप्ता खुवाउनु भयो। एक हप्तामा अब ती मानिसहरूलाई खाना खुवाउँदा कति जति खर्च हुँदो रहेछ?
मोटामोटी 2 लाख भनौँ न सबै गरेर।
सबै गरेर 2 लाख हुन्छ। भनेपछि 5 हप्ता हजुरले खुवाउँदाखेरि 10 लाखको चाहिँ हजुरले फ्रीमा श्रमलाई सहयोग गर्नुभयो।
हजुर सर,
अलि सशुल्क खुवाउँदै हुनुहुन्छ भने चाहिँ सशुल्क खुवाउँदाखेरि पनि एकदमै अरूलाई लिने रेट र श्रमदानलाई दिने रेट त फरक होला नि त।
एकदम फरक छ। म त 1,10,000मा खुवाइदिन्थेँ त्यत्रोजनालाई।
हजारौँ श्रमदाताहरू आउनुहुन्थ्यो होइन?
हो
अनि तपाईँलाई चाहिँ मान्छेले भनेन न के घाटाको व्यापार किन गरेको भनेन?
होइन, त्यो अस्ति त अब 5 चोटि त घाटा लाग्यो, त्यसपछि घाटा लागेन। एउटा व्यापार बिजनेसको विज्ञापन पनि भयो, सेवा पनि भयो, सेवाको भावनाले।
हजुर, धरानमा हो, आज धरानलाई सबै मान्छेले चिनेको छ। विश्वभरि चाहिँ के भन्छन् भने मेरो हर्क साम्पाङले यसरी काम गर्नुभएको छ, धरानमा एउटा परिवर्तन आएको छ, धरान 17मै तपाईँ हुनुहुन्छ। तर त्यसमा योगदान त ती पाइप तान्नु पनि अथवा वृक्षारोपण गर्नु भोक लाग्छ नि त मान्छेलाई, तागत बिना केही सक्दैन। खाना खुवाउनु चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
हजुर हजुर, म सुरुदेखि लिएर अहिलेसम्म वृक्षारोपणसम्म मै हुँ त्यहाँ खुवाउने, अझै पनि खुवाउँदैछु, अझै खुवाउँछु पनि।
अझै पनि खुवाउँदै हुनुहुन्छ, अझै खुवाउनुहुन्छ। अझै अब अस्ति तपाईँले चटपटे सटपटे पनि खुवाउनु भएको थियो।
अब खुवाएँ, चटपटी खाएँ, छोला भटुरा खुवाएँ, फ्राई राइस खुवाएँ, भेज मन्चुरियन खुवाउँछु, के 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 एकदम आइटम फेरि फेरि खुवाउँछु, नयाँ नयाँ पास्ताहरू खुवाउँछु, चाउमिनहरू खुवाउँछु।
नयाँ नयाँ खुवाउनुहुन्छ। तर तपाईँको त्यहाँ तपाईँको काम गर्नु त्यो भान्सामा जाने भाइहरूले चाहिँ पाइप तानेको पनि रेकर्ड छ नि त।
हजुर हजुर हजुर, पाइप तानेको गर्छ, पाइप तान्छ पनि, यता खुवाएर फेरि मतलब टाइम निस्क्यो भने पाइप तान्नु पनि जान्छ, पाइप ओसार्नु पनि गएको थियो,
त्यसो पनि गरेको थियो, बिरुवा पनि रोप्छ।
बिरुवा पनि रोप्छ।
तपाईँले श्रमदानसँगै श्रमदाताहरूलाई सहयोग पनि गर्नुभएको छ, तर अब तपाईँको व्यापार भएकोले गर्दा एकदमै न्यूनतम शुल्कमा हजुरले खाना खुवाइराख्नु भएको अवस्थाहरू छ।
हजुर हजुर हजुर
यसरी काम गर्दाखेरि तपाईँलाई नि तपाईँका अरू पनि टेन्ट हाउस होला धरानमा, गाली गर्नुहुन्न तपाईँहरूको समूहले?
हजुर। होइन, गाली के गर्छ, गाली के, त्यो मेरो खुसी कुरा हो नि त, गाली
के यसो भन्नुहुन्छ? हामीलाई पनि दिनु नि भन्नुहुन्छ क्या?
त्यसो भन्दैन।
त्यसो भन्नुहुन्न? तर तपाईँहरूसँग तपाईँहरूले खाना खुवाउँदै पनि खाना खुवाउँदै जानुभएको छ अनि श्रम पनि गरिरहेको छ। हजुरको अब किचनमा काम गर्ने भाइहरूले आफ्नो काम सकेर पनि फेरि श्रमदान पनि गरिराख्नु भएको छ। तर यहाँको धरान 17कै तपाईँ बासिन्दा हुनुहुन्छ, वडाध्यक्षज्यू चाहिँ जान्नुहुन्छ पाइप तान्नुलाई बिरुवा रोप्नुलाई कोही कोही बेला?
खोइ सर, मैले त हेरेको छैन, म त खाना पकाउनुतिर लाग्छु, कतिखेर जानुहुन्छ आउनुहुन्छ मलाई थाहा भएन,
थाहा हुँदैन। जानुभएको छ कि छैन होला?
त्यो पनि थाहा छैन मलाई।
सिधा कुरा होइन।
है हजुर हजुर।
तर धरानमा 17 वर्षदेखि हजुर के अरे कति वर्षदेखि चाहिँ हजुरले यो 17मा बसेर चाहिँ यो टेन्ट हाउस चलाउनु भएको छ?
17 बसेको त 3 महिना भयो, योभन्दा पहिला म त्यहाँ थिएँ चतरा लाइनमा
ए चतरा लाइनमा हुनुहुन्छ। तर धरानमा बसेर टेन्ट हाउस चलाउनु भएको कति वर्ष भयो?
12 वर्ष।
12 वर्षदेखि चलाउँदै हुनुहुन्छ।
हजुर सर,
खास ठ्याक्कै तपाईँको बसोबास चाहिँ कहाँ हो पहिला चाहिँ?
हाम्रो पुर्खेली घर दुबी हो, सुनसरी जिल्ला दुबी, मेरो आफ्नो पुर्खेली घर दुबी हो।
ए ए तर एउटा अचम्म कुरा के भने धरानमा यो श्रम गरेर सबै राई लिम्बू मतवालीहरू छन्, थेप्चो नाक भएकोहरूले गर्छ, अनि जातीय विभेदहरू पनि छ, त्यही माथि फेरि अब कति ब्राह्मणहरू यस्तो त्यस्तो भन्दै जातीय विवाद पनि उठिरहेको छ।
हजुर हजुर
तर तपाईँ एउटा छुट्टै तराईवासी होइन मान्छे आज धरानमा बसेर काम गर्दै हुनुहुन्छ, तपाईँलाई त्यस्तै लाग्छ जातीय विभेद छ धरानमा?
हजुर। त्यस्तो खोइ म त लाग्दैन बाबा।
केही लाग्दैन नि त्यस्तो। तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
धेरै राम्रो, एकदम राम्रो।
हो तपाईँलाई होइन अलिकति राम्रो त राम्रो, कस्तो कस्तो राम्रो
अब कस्तो के भन्नु हो सर।
हिन्दीमा भने नि हुन्छ। दर्शक उहाँसँग म कुराकानी गर्दैछु, उहाँलाई अलिकति नेपाली बोल्नु चाहिँ त्यसै अप्ठ्यारो अप्ठ्यारै छ होइन, हो नि त।
हो
त्यही भएर तपाईँलाई हाम्रो कुराकानी यस्तो भइरहेछ।
हजुर
तर रमाइलो कुरा के भने तपाईँ आफै गएर पकाउनुहुन्छ खानाहरू है?
हजुर, आफै पनि पकाउँछु। स्टाफ हुन्छ, हामी त 30-40 जनाको टिम हुन्छु, दुई चारजनालाई कहाँ हुन्छ त्यहाँ।
तर भाइहरू गइदिइ पनि हाल्छ नि त, बिरुवा रोप्नु गइदिइहाल्छ तपाईँलाई छोडेर बेला मौकामा।
होइन, पकाएर जान्छ, पकाएर खुवाएर जान्छ। अनि बिरुवा पनि रोप्छ, अस्ति पाइप पनि तान्नु गयो, पाइप तान्नु लाग्दैन लाग्दैन, त्यहाँ त के अल्छी लाग्छ, झन् रमाइलो हुन्छ,
होइन अल्छी लाग्दैन, दिक्क लाग्दैन, थाक्नुहुन्न? पकाएको पकाएकै दिएको दिएकै।
रमाइलो हुन्छ, धेरै खट्नुपर्छ नि, रमाइलो पनि हुन्छ भिर पाखामा,
तर अब यहाँ त्यहाँको अब नेपाली दाजुभाइहरू, तपाईँ पनि नेपाली, एउटा तराईवासी, पहाडवासी होइन, विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबैतिरका मान्छेहरू भेला हुन्छन्, मजा हुन्छ है काम सँगसँगै मजा।
एकदम मजा आउँछ सर। हजुर
तर फेरि तपाईँको त पेसा यही हो, यो काम गर्दा यसमा झनै मजा लिनुहुन्छ होला।
हजुर हजुर, काम गर्दा झन् मजा आउँछ, तर पेसा पनि यही हो, सधैँ गरिकै राखेको छ।
तर तपाईँ यति हँसिलो मजाको मान्छे आज हर्क साम्पाङलाई सहयोग गरिराख्नुहुन्छ, तर तपाईँको व्यक्तिगत जीवनमा चाहिँ अलिकति तपाईँको जीवनतिर गएर कसरी सुरुवात गर्नुभयो बुढा सुब्बा टेन्ट हाउस चाहिँ?
म त सुरुमा धरान आउँदा एउटा हावा मिठाईको मेसिन लिएर आएको थिएँ बुढा सुब्बा मन्दिरमा, त्यहीँबाट हावा मिठाई बेच्दै बेच्दै म अहिले म त यहाँ छ 12 वर्ष अगाडि, धरानको त 18 वर्ष भयो।
कति सालमा आउनुभएको थियो? 12 वर्ष अगाडि नै? ए 18 वर्ष अगाडि तपाईँ दुबीबाट चाहिँ यहाँ एउटा हावाको त्यो यस्तो कस्तो रुवा जस्तो,
रुवा जस्तो मिठाई बेच्न आएको थिएँ म, यहाँ मन्दिरमा बेच्थेँ, पुरानो बजारमा डेरा भाडा लिएर बस्थेँ,
कति सयको भाडामा बस्नुहुन्थ्यो?
700को भाडामा
700को भाडामा बसेर चक्लेट बेच्नुहुन्थ्यो।
चक्लेट बेच्थेँ।
त्यतिखेर को को हुनुहुन्थ्यो तपाईँ, तपाईँको परिवारमा?
म, मेरो परिवार, एकजना छोरा एकजना छोरी, त्यही 4जनाको परिवार पहिला पनि थियो, अहिले पनि 4जना छ।
साह्रै दुःख गर्नुभएछ तपाईँले।
दुःख त दुःख गरेको छु सर, धरानमै दुःख गरेको छु।
त्यो दिनहरू सम्झिनुहुन्छ, कस्तो लाग्छ?
हजुर, सम्झिने हुन्छ त।
के केसम्म गर्नुभयो? चक्लेट बेच्नुभयो त्यहाँदेखि?
चक्लेट बेचेँ, अनि छाता चोकमा बुढा सुब्बा juice and ice cream parlour पनि खोलेको थिएँ।
ए अलिकति पैसा कमाएपछि। अनि अरू?
अनि त्यसपछि तपाईँ बुढा सुब्बा टेन्ट हाउस खोलेँ, यसमा अलिक पैसा कमाउनु थालेँ। अनि
अनि बढ्दै व्यापार बढाउँदै लैजानुभयो।
हजुर।
आज यो मान्छेले भन्छ नि बुढा सुब्बा टेन्ट हाउस त अब धनी चाहिँ खुवाइहाल्छ नि तपाईँलाई भन्छ क्या मान्छेले होइन आज। तर तपाईँको त्यो हिजो तपाईँले कति दुःख गर्नुभयो मान्छेले बुझ्दैन रहेछ।
त्यसो भन्छ भन्दैन, ए टन्नै पैसा कमाएछौ भन्दैन तपाईँलाई?
भन्छ नि त, भन्न त भन्छ,
तर 18 वर्षदेखि चक्लेट बेच्दै घाम पानी दुःख गरेर तपाईँ यहाँसम्म आउनुभएको त्यो इतिहास चाहिँ कसैले सोध्दैन।
सोध्दैन सर,
कसरी यहाँसम्म आउनुभयो सोध्दैन कसैले।
कसैले सोध्दैन, सबैलाई थाहा छ धरानवासीहरूलाई, मलाई चिन्ने सबैलाई थाहा छ।
सबलाई थाहा छ, तपाईँ सबैलाई चिन्नुहुन्छ।
हो, सबैलाई चिन्छु म।
पहिला हर्क साम्पाङ आउनुभन्दा अगाडिको धरान होइन, अरू पनि नेताहरू आउनुभयो, तर अहिले हर्क साम्पाङ आइसकेपछि फरक देख्नुहुन्छ?
धेरै फरक छ, फरक त फरकै छ, धेरै फरक छ।
के के छ त्यसमा?
माहौलै चेन्ज भएछ,
हिजो धरान विश्वले चिन्दैन थियो, आज विश्वले चिन्छ होइन?
विश्वले चिनिरहेको छ, मलाई पनि नचिन्ने मलाई पनि सबैले चिनिरहेको छ,
तपाईँलाई त कस्तो भयो भने अब हर्क साम्पाङलाई त चिन्यो चिन्यो, तपाईँलाई पनि चिन्नु थाल्यो।
त मलाई पनि चिन्यो, अर्को मलाई पनि चिन्यो सबैले।
साथीभाइले के भन्छ, जिस्काउँछ पनि होला कोही कोही साथीभाइहरूले, के भन्छ,
जिस्काउँछ कि जिस्काउँछ, खुसी पनि हुन्छ कतिले।
के भन्नुहुन्छ जिस्काउँदा चाहिँ?
त्यो साथीभाइमा जिस्किन्छ अरू।
के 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 भन्नुहुन्छ है?
हजुर,
तर खुसी लाग्छ तपाईँलाई?
एकदम खुसी, म अहिले पनि खुसी छु।
अहिले यहाँ पनि हामी देख्छौँ धमाधम काम भएको भएकै छ, पकाइरहनु भएको छ, तपाईँको व्यापार पनि चलेको छ।
हजुर,
मेरो हर्क साम्पाङले आएर त तपाईँको व्यापारलाई चाहिँ दुगुना बनाइदिनु भयो क्या
दुई गुणा अलिक बढेको पनि छ पहिलाभन्दा।
है। किनभने यस्तो छ, इमान्दारिता र सच्चा मनले काम गर्ने मान्छेलाई ईश्वरले पनि दिन्छ अरे नि त, हो कि होइन भन्नु त?
दिन्छ दिन्छ, हजुर दिन्छ,
तपाईँले त्यत्रो धरान विकासका लागि पानी तान्दादेखि भोको मान्छेहरूलाई खुवाउनु भयो, मेयर साम्पाङ सरलाई तपाईँहरूले खुवाउनु भएको छ, पकाउनु भएको छ। यो त नि तपाईँले व्यापार मात्रै गरेको होइन, भोलि नेपालको इतिहासमा, धरानको इतिहासमा इट्टा थप्ने काम तपाईँले पनि गर्नुभयो।
हजुर गरेको छु,
भोलि इतिहासले तपाईँलाई सम्झिन्छ नि।
सम्झिन्छ सर,
एकजना यस्तो दीपक भगत भन्ने मान्छे थियो जसले चाहिँ यो श्रमदानमा सशुल्क खुवाएको याद नगर्ला, तर तपाईँले फ्रीमा 5 हप्ता खुवाउनु भएको कुरा त मान्छेले याद गर्छ नि।
याद गर्छ गर्छ, मलाई अब खुवाएको छु भने याद हुन्छ भने गर्छ, गरेकै छ।
तर अझै कति हप्ता हजुरले फेरि फ्री खुवाउनेवाला हुनुहुन्छ, प्लान गर्नुहुन्छ होला नि यो दिन चाहिँ
गर्छु। अब फेरि यो सिजनमा लगनमा कमाउँछु भने फेरि खुवाउँछु,
अलिकति आफ्नो व्यापार पनि फस्छ, फेरि फ्रीमा खुवाइदिनुहुन्छ।
खुवाउँछु, फ्रीमा खुवाउँछु।
देश विदेशबाट हाम्रो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ अहिले होइन, उहाँहरूले चाहिँ कतिचोटि के भन्नुहुन्छ भने त्यत्रो श्रमदाताहरूलाई खाना चाहिँ कहाँबाट खुवाउँछ, भोकै हर्क साम्पाङले काम गरायो भन्छन् क्या, आरोप लाउँछ उहाँलाई।
होइन, बकबकाइ त आजसम्म कुनै दिन भयो, सबै दिन खान्छ, सबै दिन खुवाउने व्यवस्था छ।
त्यसमा तपाईँ साक्षी खुवाइराख्नु भएको छैन तपाईँ?
एकदम मै खुवाइराखेको छु र गाडी सबैले खान्छ, बिस्कुट तिस्कुट सबै हुन्छ त्यहाँ, पानीको सुविधाहरू छ।
खानुमा कुनै कन्जुसाइ गर्नु भएको छैन।
छैन छैन, आजसम्म कहिले पनि भएको छैन कन्जुसाइ।
तर मान्छेले के भन्छ, आरोप लाउनेले चाहिँ लाउँछ कि ए भोकै चिउरा खुवाएर चाउचाउ खुवाएर काम लाउँछ भन्छ।
लाउँछ नि त्यस्तो त जसले पनि। होइन, त्यस्तो होइन, चिउरा चाउचाउ खुवाएको होइन,
तपाईँका भाइहरूले के भन्छन्, काम गर्नु गएको भाइहरूले पाइप तानेर बिरुवा रोपेर आउँदा तपाईँलाई कोही कोही बेला भन्छ हर्क साम्पाङ कस्तो मान्छे भन्छन्,
सबैले राम्रो भन्छ। अनि त मसँग जान्छ निःशुल्क बिना पैसामा, बिना पैसामा।
बिना पैसामा है?
अरू बेला त पैसा लिन्छ कि, त्यहाँ श्रमदानमा काम गरेको पैसा लिँदैन मसँग स्टाफहरू कोही।
त्यस्तो छ भाइहरू।
30जना 40जना 50 50जना म लान्छु, तिन तिन गाडी लान्छु मान्छे यहाँबाट, म मान्छे सामान यहाँबाट।
तर कसैले पैसा लिँदैन।
लिँदैन स्टाफहरू पैसा, सबै निःशुल्क सेवा, सबै सेवा।
दर्शक पनि हामी यो भन्न चाहन्छौँ, जति पनि अहिले दीपक भगत सरले भन्दै हुनुहुन्छ, यहाँका बुढा सुब्बा टेन्ट हाउसका भाइहरू जो श्रमदानमा जानुहुन्छ उहाँहरूले चाहिँ निःशुल्क रूपमा आफ्नो श्रमदान पनि गर्नुहुन्छ, सँगसँगै खाना पनि बनाउन सहयोग गर्नुहुन्छ, सँगसँगै उहाँहरूले बिना पैसामा मेयर हर्क साम्पाङलाई पाइप तान्नु सघाउनुहुन्थ्यो।
गम्छी त गम्छी पसिना भएकोले
हिजो कोकाको पानी ल्याउँदा, आज वृक्षारोपण गर्दा बिरुवा बोक्नु, बिरुवा रोप्नु पनि उहाँहरूले सघाउनुहुन्छ भने उहाँले भनिरहँदाखेरि पक्कै पनि यो एउटा धरानको लागि र भिडियो हेर्ने दर्शकहरूले जो हेर्दै हुनुहुन्छ यो एउटा गौरवको कुरा र खुसीको कुरा। अनि तपाईँलाई चाहिँ नि बिरुवा रोप्दै गर्दा केटाहरूले पैसा दिएन भन्दा रिसाउँछ होला जस्तो लाग्दैन त्यतिखेर?
रिसाउँदैन त, खुसी खुसी जान्छ,
कुनै कुनै बेला नआउने हामी जाँदैनौँ भन्दैन?
खुसी खुसी जान्छ, के रिसाउँछ? भन्दैन भन्दैन, आफै पनि आउँछ, फोन गर्छ।
है? कोही कोही बेला त गाडी कम पर्छ होला।
मेरो गाडी नै जान्छ तिनवटा श्रमदानमा, तिनवटा त मेरै गाडी जान्छ।
तपाईँको स्टाफहरू सँगै लानुहुन्छ भनेपछि अब दीपक भगतले होइन अहिले जुन काम गर्नुभएको छ धरानमा, यो अब मेयर हर्क साम्पाङको यो अभियान चलिरहन्जेलसम्म तपाईँ गरिरहनुहुन्छ।
हजुर, जबसम्म यो कार्यक्रम हुन्छ, अभियान चल्छ, तबसम्म हाम्रो सेवा पनि चालु हुन्छ।
हो हो, तपाईँको सेवासँगै व्यापार त बढ्दै छँदै नै छ, तर एउटा कुरा के भने अलिकति तपाईँलाई ज्यादा कम्ती कमाइ भयो भने तपाईँ फ्री पनि खुवाइदिइहाल्नुहुन्छ फेरि।
हजुर, खुवाउँछु।
हो।
अहिले मेरो व्यापार बढ्दैछ यो श्रमदानले गर्दाखेरि।
हर्क साम्पाङज्यूलाई
हाम्रो मतलब म चिनेको सबै आउँदैछ यतैतिर।
मेयर हर्क साम्पाङलाई धन्यवाद दिनुहुन्छ?
एकदम धन्यवाद दिन्छु उहाँ सरलाई त, म मेयर साहबलाई त।
के भन्नुहुन्छ? कोही कोही बेला उहाँले भेटेर केही भन्नुहुन्छ?
हाम्रो भेटघाट हुन्छ, नमस्ते पाती हुन्छ, अब त्यो भिडभाड हुन्छ, कुराकानी त हुँदैन, नमस्तेसम्म हुन्छ।
के भन्नुहुन्छ उहाँले? ए धेरै मान्छे
अनि मलाई तानेर फोटोसोटो खिचाइहाल्नुहुन्छ।
उहाँले मनमा तपाईँलाई राख्नु भएको छ, किनभने एउटा धरानको जनप्रतिनिधि हो, अब उहाँले बोलिराख्नु पनि समय नभ्याउनु होला।
एकदम एकदम राख्नुभएको छ मनमा मेयर साहबले। हजुर हजुर।
तर कतिजना धरानकै मान्छेहरू श्रम गर्न आउँदैन नि, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, श्रमदान दान गर्नु त म त धेरै जानुभएको छ त, कतिजना पनि नजान।
होइन, कतिजना आउँदैन नि त धरानकै मान्छेहरू, नआउने हो,
अब उहाँहरूले मैले के भन्नु, अब आउनुहोस्, राम्रो छ, आउनु, रमाइलो गर्नु, सेवा गर्नु।
आउनुहोस् भन्नुहुन्छ। लु ठ्याक्कै हो। अब तपाईँ र मेरो कुराकानी हेर्दै गरेर दर्शकहरूले देश विदेशबाट हेर्नुहुन्छ, धरानीवासीले पनि हेर्नुहुन्छ, तपाईँको टेन्ट हाउसको लोकेसन ठ्याक्कै भन्नु त।
हाम्रो लोकेसन भनेपछि धरान 17 लाइन पब्लिक स्कुलको अगाडि छ अफिस, र धरान 17मा सरस्वती चोकमा हाम्रो गोदाम पनि छ, अफिस पनि छ, बसाइ पनि यतै छ। यहाँ 17मा र 12मा अफिस छ।
हजुर, टेन्ट हाउस सम्बन्धी कुनै पनि काम गर्नु पर्यो भने हजुरलाई सम्पर्क गर्नु।
राम टेन्ट क्याटरिङ सम्बन्धी सबै काम गर्छ हामी।
हजुर, फोन नम्बर दिनु पऱ्यो नि त।
फोन नम्बर छ सर, 9852056215, 9816371886।
हामी स्क्रिनमा पनि राखिदिन्छौँ है नम्बर, किन तपाईँलाई कुनै पनि बेला उहाँहरूले आवश्यकता पर्दा सम्पर्क गर्नुहुन्छ।
हजुर हुन्छ सर।
र आज हामीले उहाँसँग कुराकानी गर्न चाहेको एउटै कुरो, एउटा जिज्ञासा हुनसक्छ। मेयर हर्क साम्पाङले लगभग 1.5 वर्ष भइसकिसक्यो श्रमदानबाट धरानमा एउटा पानी ल्याएर पानीको समस्या समाधान गरिराख्नु भएको छ। उहाँले निरन्तर रूपमा कामहरू गरिरहनु भएको छ। तर त्यस बिचमा पनि पर्दा पछाडि बसेर निरन्तर रूपमा श्रमदाताहरूको लागि खाना खुवाउने काम, भोक तिर्खा हेर्ने काम, बनाउने काम, पकाउने काम दीपक भगत सरको बुढा सुब्बा टेन्ट हाउसले गरिरहेको छ र त्यसको नेतृत्व उहाँले दीपक भगत सरले गर्नुभएको छ। सँगसँगै उहाँका सँगै जानुहुने धेरै स्टाफ भाइहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हामी धन्यवादी हुन्छौँ। र अन्तिममा हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई अनि श्रमदानमा तपाईँको जाने भाइहरूलाई के भन्नुहुन्छ भिडियोमै भन्नु?
अब के भन्नु हो, अब सबलाई म धन्यवाद दिन्छु, त्यति भाइहरूलाई दाईहरूलाई सबलाई धन्यवाद छ।
भाइहरूलाई धन्यवाद दिनु।
तपाईँहरू आउनु, श्रमदान गर्नुहोस्, त्यति हो।
श्रमदान ल समय संवाद दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर।